ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। खुलेर देखाउन नसकिने सम्बन्ध कहिले जोडिनु हुँदैन। आजको प्रस्तुतिकरण। मानव जीवनमा प्रेम एक दिव्य अनुभूति हो, जसले हृदयलाई उज्यालो बनाउँछ, चेतनालाई शुद्ध बनाउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। तर प्रत्येक प्रेमको प्रत्येक रूप पवित्र र स्थायी हुँदैन। जहाँ सम्बन्धलाई खुला रूपमा देखाउन सकिँदैन, त्यहाँ केवल भ्रम, मोह र असत्यको छाया हुन्छ। खुलेर देखाउन नसकिने सम्बन्ध प्राय लुकाइरहेको रहन्छ, किनभने यसमा सामाजिक, नैतिक वा व्यक्तिगत डर हुन्छ। यस्तो सम्बन्ध बाहिर त मिठास देखाउन सक्छ, तर भित्र अस्थिरता, अपराधबोध र द्वन्द्व उत्पन्न हुन्छ। आध्यात्मिक दृष्टिले जहाँ प्रेम लुकाइन्छ, त्यहाँ प्रेम शुद्ध रहन सक्दैन। साँचो प्रेम निडर, खुल्ला र पारदर्शी हुन्छ। यसमा कुनै डर, लुकावट वा स्वार्थ मिसिएको हुँदैन। प्रेम स्वयं प्रकाश हो र प्रकाशले कहिले अँध्यारोमा बस्न सक्दैन। यसैले जहाँ सम्बन्ध लुकाइन्छ, त्यहाँ स्वच्छ प्रेम सम्भव छैन। यो कथन केवल नैतिक उपदेश होइन, यो आत्मज्ञानको सन्देश हो। मन र आत्मालाई बाँध्ने सम्बन्ध कहिले जोडिनु हुँदैन। सत्य र पवित्रतामा आधारित प्रेम मात्रै जीवन उज्यालो बनाउँछ, चेतना उजागर गर्छ र आत्मालाई मुक्तिको बाटो देखाउँछ। एक, सत्य र प्रकाशमा मात्र पवित्रता हुन्छ। ईश्वरले बनाएको प्रत्येक शुद्ध सम्बन्ध, चाहे प्रेम, मित्रता वा वैवाहिक, खुल्ला, सत्य र पारदर्शी हुन्छ। जहाँ सम्बन्ध लुकाउनु पर्छ, त्यहाँ कुनै न कुनै असत्य, भय वा स्वार्थ मिसिएको हुन्छ। आध्यात्मिक दृष्टिले सत्य नै परम धर्म हो। सत्यबाट टाढा गएर बनेको सम्बन्ध चाहे कति आकर्षक किन नदेखियोस्, अन्ततः दुःख र पश्चातापमा रूपान्तरित हुन्छ। दुई, लुकिएको सम्बन्धको आध्यात्मिक परिणाम। जब सम्बन्ध लुकाउनु पर्छ, त्यो मनको द्वन्द्वको सूचक हो। भित्र प्रेम जस्तो अनुभव हुन्छ, तर बाहिर डर, अपराध बोध र असुरक्षा। यो द्वन्द्वले चित्तलाई अस्थिर बनाउँछ, आत्माको प्रकाशमा पर्दा पार्छ र ऊर्जालाई तलतिर तान्छ, अर्थात् वासना केन्द्रमा। फलस्वरूप साधकको ध्यान, प्रार्थना वा आध्यात्मिक साधनामा कमजोर पर्छ। 3, प्रेम र लुकेर बस्ने इच्छा बीचको भिन्नता। साँचो प्रेम निडर हुन्छ। यसले सत्य बोल्न, सही मार्गमा उभिन र समाज वा परिवारसँग पारदर्शी रहन प्रेरणा दिन्छ। तर लुकेर बस्ने सम्बन्ध सामान्यतः वासना, स्वार्थ वा मानसिक निर्भरतामा आधारित हुन्छ, जुन क्षणिक तृप्ति दिन्छ तर दीर्घकालीन पीडा ल्याउँछ। शास्त्रले भन्छ, यत्र धर्मः तत्र जय। जहाँ धर्म अर्थात् सत्य, पवित्रता छ, त्यहाँ नै प्रेम सफल हुन्छ। 4, आत्मसंयम र विवेकको भूमिका। योग दर्शन भन्छन्, वैराग्येन च विवेक बुद्ध्या च मनः शान्ति। जब व्यक्ति संयमी र विवेकी हुन्छ, तब उसले बुझ्छ कि गोप्य सम्बन्ध आत्माको उन्नति होइन, पतनको बाटो हो। संयम र सत्य प्रेमको बाटोले मात्र हृदय शुद्ध हुन्छ र आत्मा मुक्त दिशामा अघि बढ्छ। विवेकले हामीलाई भन्छ, यदि यो सम्बन्ध खुला रूपमा देखाउन सकिँदैन भने त्यो आत्माको इच्छा होइन, मनको मोह हो। 5, निष्कर्ष। सत्य प्रेम खुल्ला र प्रकाशमय हुन्छ। जो सम्बन्ध प्रकाशमा उभिन सक्छ, त्यो नै साँचो प्रेम हो। जो सम्बन्ध अँध्यारोमा मात्र टिक्न सक्छ, त्यो असत्यको सहारा लिएको भ्रम हो। त्यसरी खुल्ला रूपमा देखाउन नसकिने सम्बन्ध कहिले जोडिनु हुँदैन, किनकि त्यो आत्मा र विवेक दुवैको अपमान हुन्छ। आध्यात्मिक सन्देश। प्रेमलाई लुकाउने होइन, शुद्ध पार्ने प्रयास गरौँ। जहाँ सत्य छ त्यहीँ ईश्वर छ र जहाँ ईश्वर छ त्यहाँ प्रेम अमर हुन्छ। यो मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।